जो सरकार बन्दैछ नि, जो यो अहिलेको जो सरकार बन्दैछ त्यो सरकार पनि भारतले बनाउँदैछ भने।
बालेनको कुरा आए, हर्क साम्पाङको कुरा आए, सुसिला कार्कीको कुरा आएछ। यो कुरामा पनि हामीले अब मिलाउनुपर्छ।
त्यसो भने हर्क साम्पाङका कार्यकर्ताले कुटेका छन्, ज्यान जोगाउन मुस्किल भइरहेको छ।
बाट भागेको हो कि होइन त्यो? पहिला मान्छेको घरै पछि कतिवटा मतलब सरकारी थिए, घरै पछि वल्लो घर पल्लो घर कति ठाउँमा सरकारीहरू थिए।
हर्क साम्पाङको लाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर जुन चाहिँ एउटा चाहिँ ग्रुप ग्रुप आइरहेको छ, कोही बालेन आएको छ, कोही रवि लामिछाने आइरहेको छ, कोही दुर्गा प्रसाईको आएको छ, कोही चाहिँ गोपी हमालको आएको छ, कोही कुलमान घिसिङको आएको छ। यिनीहरू।
माओवादी र रासपाका जुन अराजक तत्त्वहरूले अदालत जलाउने काम गरेका छन्, संसद भवन जलाउने काम गरेका छन्।
हामीले कञ्चटमा गोली जसरी थाप्यौँ नि, हामीले कञ्चटमा गोली थाप्यौँ, हाम्रा शरीर अहिले पनि अङ्गभङ्ग छ। खुद मेरो कानमा बारुद लाग्यो, मसँगको साथीको चाहिँ टाउकोमा यहाँ यतामा कम्पुडामा चाहिँ गोली लागेर त्यहीँनिर मर्यो। हामी त्यो
त हामीले शान्तिपूर्ण आन्दोलनमा यो देशको अवस्थालाई नै पुरै परिवर्तन गर्ने भनेर आन्दोलन गरेको, न कि सिंहदरबार जलाएर, संसद भवन जलाएर, अदालत जलाएर, जेल, त्यही त म भन्दैछु, जेलका कैदीहरू बाहिर निकालेर यो हाम्रो मकसद थिएन।
जलाइसकियो त यो त।
यसमा केही अराजक तत्त्वहरू, विशेष गरेर माओवादी र रासपाका जुन अराजक तत्त्वहरूले अदालत जलाउने काम गरेका छन्, संसद भवन जलाउने काम गरेका छन्, जुन एउटा नेपालको इतिहासको धरोहर सिंहदरबार जलाउने काम गरेका छन्, यसलाई हामी यही सडकबाटै घोर घोर भर्सना गर्दछौँ र उनीहरूलाई कानुनी उपचारको यो राज्यले तुरुन्तै गरोस् भन्ने माग पनि राख्दछौँ।
यो संरचनाहरू जलाउने त्यसो जेनजी युवाहरू होइनन्, पार्टीका कार्यकर्ता नै।
जेनजी युवाहरू कुनै संरचना जलाउनको लागि आएका होइनन्, यो देशको अवस्थालाई परिवर्तन गर्ने भनेर आएको हौँ हामीहरू। जसरी बानेश्वरको जुन दिन बानेश्वरको एउटा अप्रिय घटनाहरू भयो, अहिले पनि हाम्रा ती युवाहरूका रगतले बानेश्वरका चोक र भित्ताहरू रङ्गिरहेका छन्। त्यो भित्ताहरू र चोकमा रङ्गिएका रगतहरू जुन सुक्न नपाउँदै यहाँ केही युरोपीय युनियनका दलालहरू, भारतीय विस्तारवादका दलालहरू, अमेरिकी साम्राज्यवादका दलालहरूले जसरी नेपालको जेनजी युवाको आन्दोलनलाई जुन किसिमको एउटा बदनाम गराउने रणनीतिका साथ अगाडि बढिरहेका छन्, त्यसलाई हामी कदापि स्वीकार्दैनौँ र स्वीकार्नु हुँदैन पनि।
सुसिला कार्कीलाई तपाईँहरूले प्रधानमन्त्री मान्नुहुन्छ या मान्नुहुन्न? ठ्याक्कै भन्दैन ल।
होइन, सुसिला कार्की भनेको एउटा अन्तर्राष्ट्रिय इतिहास सबै सिस्टम जानेको मान्छे पनि हुनुहुन्छ, उहाँले राज्य चलाउने खुबी पनि छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर त्योभन्दा प्रमुख कुरा भनेको सर्वप्रथम संसद विघटन हुनुपर्छ। संसद विघटन भइसकेपछि यो देशको हजारौं कुकुरहरू हामी पाल्दैनौँ, हामीलाई एउटै कुकुर आवश्यकता छ। त्यो कुकुर भनेको चाहे भोलि राजा आउन सक्छ, जोसुकै आओस्, अनिवार्य रूपमा त्यो व्यवस्था हुनुपर्छ। यो संसद विघटन हुनुपर्छ, त्यसपछि अन्य कुरामा हामी छलफल गर्न तयार छौँ।
हस्, धन्यवाद।
हामीले कञ्चटमा गोली जसरी थाप्यौँ नि, हामीले कञ्चटमा गोली थाप्यौँ, हाम्रा शरीर अहिले पनि अङ्गभङ्ग छ। खुद मेरो कानमा बारुद लाग्यो, मसँगको साथीको चाहिँ टाउकोमा यहाँ यतामा कम्पुडामा चाहिँ गोली लागेर त्यहीँनिर मर्यो। हामी त्यो स्थितिबाट गुर्जेर चाहिँ हामीले सत्ता परिवर्तन गर्यौँ। हाम्रो मकसद यो होइन कि यहाँ कोही चाहिँ वडा चलाउने या नगरपालिका चलाउने त्यो व्यक्ति आएर चाहिँ यहाँ यो राज्यको नेतृत्व गरोस् भन्ने त्यो हाम्रो बिल्कुल हाम्रो त्यो मकसदै होइन, हामी त्यसमा छैनौँ। अनि अर्को कुरा के छ भने हरेक व्यक्तिले यो बुझ्न जरुरी छ। के बुझ्न जरुरी छ भन्नुहुन्छ भने भारतीय विस्तारवादले गर्दा चाहिँ आज नेपाल ध्वस्त भएको हो, यो बुझ्नु पर्यो। भारतीय विस्तारवादले फेरि नेपाल जो सरकार बन्दैछ नि, जो यो अहिलेको जो सरकार बन्दैछ त्यो सरकार पनि भारतले बनाउँदैछ भने त्यसको असली जन्जीहरूले विरोध गर्नु पर्यो कि परेन?
यो सरकार भारतले बनाउँदैछ त्यसो भए।
कन्फर्म 100% बनाउँदैछ। कसरी भन्ने कोही मसँग प्रमाण खोज्छ भने म त्यो प्रमाण दिन तयार छु।
के छ प्रमाण तपाईँसँग? के छ?
त्यो म आधिकारिक प्रमाणित गर्छु, म प्रमाणित गर्न सक्छु यो कुरा। त्यसैले नम्बर एकमा असली जन्जीरहरू हो भनेपछिमा मेरो नम्बर एक कुरा के छ भने जसले चाहिँ राष्ट्रको नेतृत्व गर्न सक्छ, जसले अन्तर्राष्ट्रिय हरेक कुराहरू राजनीतिक बुझेको छ, त्यो व्यक्तिलाई मात्र हामी सत्तामा उभ्याउन चाहन्छौँ।
कसलाई उभ्याउन चाहनुहुन्छ सत्तामा? ल तपाईँ ठ्याक्कै भन्दैन ल।
अहिले मैले मात्र यो निर्णय गरेर हुँदैन, हरेक जन्जीहरूको एउटै मात्र निर्णय हुनुपर्छ। त्यसैले मेरो मुख्य कुरा के हो भनेपछि अहिले जो जति मान्छेहरू हरेक घुसपिटहरू गर्दैछ नि पार्टीकाहरू झोलेहरू के होइन, तिनीहरूलाई यदि हामी जोन्जीहरूले चाहेको जस्तो भएन भने त्यो टेलर मात्र हो, हिजोको एउटा टेलर हो। अब हामी तिनको घरमा थुतेर ल्याएर रोडमा बीच सडकमा जिउँदै पेट्रोल छर्केर आगो लगाउँछु, आजीवन जेल जान तयार छौँ। मुख्य कुरा भनेको हामीले भनेको हुनु पर्यो, हामीले चाहेको हुनु पर्यो। हामीले हाम्रो खुद रगत बगेको छ। अहिले पनि तपाईँलाई म देखाउन सक्छु, यहाँ मेरो खुट्टामा चोट छ। हामी त्यो स्थितिबाट गुज्र्यौँ भनेपछि अहिले यिनीहरू आएर म छु म गर्छु भन्ने हुन्छ?
त्यसो भए सुशीला कार्कीलाई तपाईँहरूले प्रधानमन्त्री मान्नुहुन्न?
हामी मान्दैनौँ, हामी मान्दैनौँ।
धेरैजना त अब रुचाएका पनि छन् नि त।
त्यो आपामा बाटो छ नि त रुचाउनु पर्ने त। हरेक मान्छेहरूले, तपाईँ केही मान्छेहरू नेपाल जे भयो ठिक भयो भन्नेहरू पनि छन्, तर हामी अत्यन्तै दुखी छौँ। जुन दिन यो घटना संसद भवनदेखि लिएर विभिन्न यो घटना घट्यो, म कोठा गइसकेपछि मलाई निन्द्रै लागिरहेन। त्यो रातभरि म छटपट्टिमा बसेँ, कस्तो गलत गरेछु भन्ने। तर मेरो हातबाट आगजनी भन्ने मैले गरेको होइन। सडक आन्दोलनमा म निरन्तर थिएँ, होकै भए पनि नाङ्गै भए पनि म निरन्तर सडक आन्दोलनमा थिएँ। तर मबाट चाहिँ आगजनी हुने त्यो विविध कार्य त्यो चाहिँ मैले गरेको होइन। त्यो हामीबाट जो असली जनजीबाट भएन, जो चाहिँ पार्टीका झोले थिए, नामर्दहरू थिए, नालायकहरू थिए, जो चाहिँ देशलाई ओह्रालोतिर धकेल्नेहरू थिए, तिनीहरूले गर्दा चाहिँ एक देश ओह्रालोतिर पनि गएको हो।
त्यसो भए संसद भवनमा आगो लगाउने, सिंहदरबारमा आगो लगाउने यिनै पार्टीकै मान्छे हुन्,
पार्टी 100% हुन् यी, 100% ती भनेका रासोपाका पार्टीका कार्यकर्ताहरू हुन्।
राजसभाका कार्यकर्ता।
हो, तिनीहरू हुन् रासोपाका कार्यकर्ताहरू हुन्। कसरी हुन् भन्नुहुन्छ भने तपाईँको नम्बर 1मा जहाँ म आन्दोलनमा थिएँ, जहाँ हामीले नेतृत्व गर्दै थियौँ, त्यो थियो कलङ्की। कलङ्कीमा हामीले त्यो गर्दै गर्दा केही कथित व्यक्तिहरू के भन्दै थिए, रवि लामिछानेलाई छुटाउनुपर्छ, गएर चाहिँ आगजनी गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भन्ने भिडियोहरू पनि छ।
तपाईँहरूसँग भिडियो नै छ।
हो, साथीहरूसँग थुप्रैसँग छ, त्यो मसँग मात्र भएर होइन नि त,
एमाले, माओवादी, काङ्ग्रेसका कार्यकर्ता पनि हुन सक्छन्, तपाईँले राजसभा नै भन्नुभयो।
होइन। रासोपाका नाम तोकेर भन्दै थिए नि त, उनीहरूले नाम लिएर भन्दै थिए। त्यसैले हामी असली जनजीहरू भनेको भने हिजो पनि रोडमा थियौँ, आज पनि रोडमा छौँ। यदि चाहिँ हामीले चाहेको र हामीले सोचेको भएन भने भोलि पनि हामी रोडमै हुनेछौँ।
कसलाई चाहनु भएको छ, कसलाई सोच्नु भएको छ तपाईँहरूले, ल भन्नु त।
मैले चाहेको भनेको यो देशको नेतृत्व गर्न सक्ने, देशलाई स्वाधीन बनाउन सक्ने, जनताको दुःख पर्दाको एउटा सयार्थी भएको
कुलमान घिसिङलाई तपाईँले स्वीकार्नुहुन्छ या तपाईँहरूले के छ कुलमान घिसिङलाई? हजुर,
कुलमान घिसिङलाई म मेरो त व्यक्तिगत तर्फबाट म सहमत छु, मेरो व्यक्तिगत तर्फबाट सहमत छु। तर मेरो एउटै कुरा हो, हामी सब असली जेन्जीहरू जे जति छौँ ती सबै रोडमा आउँ, ती सबै एकमुष्ट हौँ। असली जेन्जीहरूले चाहिँ एक निर्णय लगाउँ, ठोस निर्णय गरौँ, त्यो ठोस निर्णय चाहिँ हामी त्यो लिएर त्यहाँ बुझाउँ, त्यसलाई मात्र कार्यान्वयन गरौँ भन्ने मेरो माग हो।
अब कसरी अगाडि बढ्नुहुन्छ, यसपछिको प्रोसेस के छ तपाईँहरूको?
यसपछिको प्रोसेस, हाम्रो प्रोसेस भनेको के छ भनेपछिमा तपाईँको यो जुन अहिलेको अवस्था छ नि, यो अहिलेको अवस्था के छ भने तपाईँको अन्तर्राष्ट्रिय मिडियाले भनेछ, भारतको मिडिया अघिमा त हामीले देखिसकेका छौँ, भारतीय मिडियाहरू नेपाल यही वरिपरि घुमिरहेछन्, यही वरिपरि घुमिरहेछन् होइन। अनि अर्को कुरा के छ भनेपछि जुन जसरी बेर हामीलाई पनि थाहा छैन, नेपाली हामी जनताहरूलाई यो यति पनि थाहा छैन कि नेपालको प्रधानमन्त्री यो हुँदैछ भन्ने कुरा। त्यो कुरा चाहिँ तपाईँको 12-13 घन्टा अगाडि भारतलाई थाहा भइसकेको थियो कि उहाँको न्युजले भनिसक्यो कि यो हो भन्ने कुरा। त्यसैले हामी असली के भन्न चाहन्छु भनेपछि देशको नेतृत्व गर्न सक्ने, देशलाई चाहिँ मुठीमा राख्न सक्ने, देशलाई स्वाधीन बनाउन सक्ने, जनतालाई चाहिँ सुरक्षित राख्न सक्ने जो छ त्यसलाई चाहिँ हामी मान्यता दिन्छौँ, त्यसलाई साथ दिन्छौँ, समर्थन दिन्छौँ। त्यसको निमित्त हामी बलिदान पनि गर्न तयार छौँ।
हस्, धन्यवाद।
सर्वोच्च अदालत जलाइदिएको छ।
अनि अब तपाईँ को चाहनुहुन्छ?
अब हामी के चाहन्छौँ भने जुन जेन्युनले चाहिँ यो विद्यार्थीले आन्दोलन गरेर परिवर्तन ल्याएको छ, त्यही विद्यार्थीबाट चाहिँ जेन्युनको विद्यार्थीले नेतृत्व गर्ने चाहिँ आउनु पर्यो।
राम्रो मान्छे को आउनु पर्यो?
अब त्यो जेन्युनमा चाहिँ विद्यार्थीमा को को चाहिँ अब यो देश चलाउन सक्छु, क्यापेसिटी छ, देश हाँक्ने हैसियत राख्छ भने त्यस्तो विद्यार्थी आउनु पर्यो।
त्यो अहिलेसम्म हामीले ल्याउन सकेनौँ। अब के गर्ने हो?
सकेन हो, यही दुर्भाग्य हो। जेन्युनले यो आन्दोलन कहाँबाट सञ्चालन गरेको, यसलाई अब जनताले बुझ्नु पर्ने दिन आइसक्यो कि जेन्युन पनि विदेशीको इसाराबाट यहाँ चाहिँ आन्दोलन सुरु गरेको हो कि यो विदेशीको पनि सहयोगबाट चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढाएको हो कि फेरि त्यही पुराना भ्रष्ट नेताहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले चाहिँ यो षड्यन्त्र गरेको होइन भन्ने त्यसमा चाहिँ एउटा नेपाली जनतामाथि शङ्काको एउटा चाहिँ कारण उब्जेको छ है।
यसमा चाहिँ नेपाली जनताले अब के बुझ्नु पर्यो भने देशमा 24 घण्टा नबित्दै यस्तो अरबौं खरबौं रुपियाँको चाहिँ हैन सम्पत्ति ध्वस्त पारेको छ। यसमा केही जेन्युनले चाहिँ यो गर्यो भनेर आरोप पनि लागिरहेछ, तर जेन्युनको विद्यार्थीहरू सोझा साझाले यो गरेको होइन। यो चाहिँ सबै यो घुसपेटिया चाहिँ यहाँ नेपालमा प्रवेश गरेर चाहिँ देशको यो देशले नै नेपाल देशै ध्वस्त बनाउनलाई चाहिँ षड्यन्त्र भइरहेछ। यसबाट चाहिँ यो बलिको बक्रा चाहिँ जेन्युन विद्यार्थी भएको छ। अहिले जेन्युनको विद्यार्थीले नेतृत्व गरेको भए जेन्युनकै विद्यार्थीबाट चाहिँ एउटा नेतृत्व गर्ने त व्यक्तिलाई त विद्यार्थीलाई चाहिँ यो प्रधान सेनापतिको अगाडि उभाउन सक्थ्यो नि त। आजसम्म पनि प्रधान सेनापतिको अगाडि चाहिँ जेन्युनको लिडर नेतालाई चाहिँ किन उभाउन सकेन?
भने यता आन्दोलन यहाँ हर्क साम्पाङको बारेमा छ, के हो, के भन्नुहुन्छ त्यसमा?
वास्तवमा हर्क साम्पाङको लाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर जुन चाहिँ एउटा चाहिँ ग्रुप ग्रुप आइरहेको छ, कोही बालेन आइरहेको छ, कोही रवि लामिछाने आइरहेको छ, कोही दुर्गा प्रसाईको आएको छ, कोही चाहिँ गोपी हमालको आएको छ, कोही कुलमान घिसिङको आएको छ। यिनीहरू चाहिँ यसरी हतारमा चाहिँ प्रधानमन्त्री बन्नको लोभमा चाहिँ हाम फाल्नु हुँदैन, किनभने यिनीहरू देशको भोलिको कर्णधार हो। देशमा निर्माण गर्नमा लागि अझै समय छ। यो 3 महिनाको कार्यकालमा चाहिँ बरु जेन्युनको विद्यार्थीको लिडर नेतालाई चाहिँ यी जति पनि अहिले हर्क साम्पाङ बालेन सालेनहरू कुलमान घिसिङ आएछ, उनीहरूले चाहिँ सहमति गरेर चाहिँ विद्यार्थी नेतालाई चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको बागडोलमा राखौँ। किनभने ती विद्यार्थी भाइ बहिनीहरूले 19 जना 30 जनाले चाहिँ आफ्नो प्राण दिएको त्यागेको छ। ती प्राण त्यागेका ती भाइ बहिनीले चाहिँ आफ्नो आमा, आफ्नो दाई, आफ्नो बहिनी, आफ्नो बुवा आमा गुमाएको छ। ती पीडितहरूसँग पनि सल्लाह लिनुपर्ने थियो। आजसम्म पनि यो जेएनयुको विद्यार्थीहरूले चाहिँ कसै पनि त्यो 30-35 जना भाइ विद्यार्थीहरू मरेका ती आमा बुवाहरूको गार्जेनसँग कहिले कोसँग पनि सल्लाह गरेको, उनीहरूको राय के छ त? उनीहरूले के को लागि ज्यान दिएको त भाइ बहिनी विद्यार्थीहरूले, ती नाबालक बच्चाहरूले, विद्यार्थीहरूले? त्यसको पनि त गार्जेनलाई सोध्नु पर्ने त यो जेएनयुको विद्यार्थीको पनि त कर्तव्य हो नि त। उनीहरूले पनि त प्राण दिएको छ देशलाई व्यवस्था परिवर्तनलाई। आज ती प्राण दिने भाइ बहिनीको विद्यार्थीहरूको गार्जेनहरूलाई किन खोजीनिजी गरेन, किन अन्धकारमा राख्यो भनेपछि यसबाट के बुझ्छ भने भाइ बहिनी विद्यार्थीलाई चाहिँ अगाडि राखेर चाहिँ यो भ्रष्टाचारहरू दलाल पुँजीवादीहरूले चाहिँ देशलाई ध्वस्त पार्नुको लागि विदेशीको डलरमा बिकेको कारणले भाइ बहिनी विद्यार्थीलाई प्रयोग गरेको भनेर यसरी हामी बुझ्न सकिन्छौँ।
बनाउने अदालतबाट भागेको हो कि होइन त्यो?
जेलबाट।
पहिला मान्छेको घरै पछि कतिवटा मतलब सहकारी थिए, घरै पछि वल्लो घर पल्लो घर कति ठाउँमा सहकारीहरू थिए। त्यो सहकारीको त सबै दोष त रविलाई जान्छ नि त। ऊ यति मतलब गतिलो थियो भने रवि लामिछाने
ठिक छ, ओके। रविको कुरामा त कसैले everyone is opposing it होइन, तपाईँ लगायत सबैले छ। तर मैले मेरो प्रश्न अझै बुझ्नु भएन कि तपाईँले भन्नुभयो नि सुसिला कार्की लगायतको जो चाहिँ they are already old people होइन, पुरानो नयाँ फेस चाहियो, नयाँ चाहिँ को आउनु पर्छ? तपाईँहरूको के छ? तपाईँहरूको त कुरा भएको छ होला नि त, को त त्यो भनेको चाहिँ को त हो?
हामी जस्तै युवा हुनु पर्यो, मतलब पढे लेखेको हुनु पर्यो, हामी जस्तै युवा हुनु पर्यो।
हामी जस्तो होइन, तपाईँहरूले छानिसक्नु भएको छैन।
मैले मात्र छाने छैन हौ, फलानु तिलानो भनेर हुँदैन नि त, सबले चुज गरेर पठाउने हो नि त त्यो सत्तामा त।
अधिवक्ता सबै लाग्नु।
त्यही भएर नेतृत्व मतलब कुर्सी सम्हाल्दाखेरि, प्रधानमन्त्रीको कुर्सी सम्हाल्दाखेरि सबै जनताले चुनेको हुनु पर्यो के। अहिले के भन्छ सदन विघटन गर्ने, मतलब संसद गर्ने, कसैले गर्ने भन्छन् कसैले नगर्ने भन्छन्। यी नेताहरू कहाँ गएर लुक्या छन्? तपाईँहरूले निकालेर ल्याउनु पर्यो कि यहाँ। यो त तपाईँहरूको काम हो नि त, सत्य तथ्य खोजी गरेर यहाँ रोडसम्म ल्याउने त। यिनीहरूले कति वर्ष भ्रष्टाचार गरे, अहिले जेनजी पुस्ताको कुटाइ खाएर यिनीहरू लुक्नुपर्ने वातावरण यिनीहरूले बनाएको हो नि त, हामीले बनाएको होइन नि। हामीलाई रोडमा के भन्छ एमाले काङ्ग्रेसको हामीले झोला पनि मतलब बोकेर हिँड्यौँ, हामीले मतलब कलेज पनि पढ्यौँ, तर केही नहुने भयो भनेर हामी यो रोडमा आएका हौँ कि।
हुन्छ, thank you so much.
Sir एकछिन हाम्रो अधिवक्ताले पनि
हामी जेनजीहरू बिचमा नि एक आपसमा मन मिलिरहेको छैन। अब हामीले चाहिँ नेतृत्व सही छान्नु पर्यो। नेतृत्व सही छान्नलाई हामीले जेनजी भनेर हामीले चाहिँ युवावर्गलाई विशेष गरेर फोकस गरेको छौँ। अहिले विभिन्न किसिमका घुसपेटहरू भएर विभिन्न किसिमका मान्छेहरूले चाहिँ चलखेल गरिरहेछ भित्रभित्र। यो कुरा छोडौँ, हामी एकअर्कामा मिलौँ। अब हामीले चाहिँ सही नेतृत्वलाई पहिचान गरौँ। पहिलो कुरो संसद विघटन गरौँ, त्यसपछि देशको बागडोर सम्हाल्ने व्यक्ति चाहिँ अलि अब अन्तरिम सरकारको लागि हो। अन्तरिम सरकार राम्रो गर्नको लागि जसले चाहिँ मध्यावधि चुनाव गर्छ त्यस्तो व्यक्तिलाई छानौँ। हामीले तेरो मेरो पक्षको भन्नुभन्दा नि हामी जेनजी बिचमा नि एकअर्कामा लडाइँ गर्नु भएन। हामीले एक अर्कामा मिलेर सही नेतृत्व चयन गरौँ। जस्तै धेरै यहाँ हल्ला चर्चा आएको छ कि बालेनको कुरा आए, हर्क साम्पाङको कुरा आए, सुसिला कार्कीको कुरा आएछ। यो कुरामा नि हामीले अब मिलाउनुपर्छ। चाहे बालेनै आओ, चाहे चाहिँ तपाईँको हर्क साम्पाङै आओ, चाहे सुशीला कार्की आओ।
तपाईँलाई कुन चाहियो, तपाईँलाई कुन चाहियो खासमा?
म चाहिँ युवा नेतृत्व भएको कारणले बालेन र हर्क साम्पाङको नेतृत्वमा चाहिँ अब चाहिँ सरकार अन्तरिम सरकार हुनुपर्छ नि मेरो भनाइ।
अहिले यहाँ अब अरू पार्टीका मान्छेहरू पनि आयो भन्ने अहिले धेरै खुलासा आएको छ।
के छ यहाँ पार्टीको?
यस्तो छ, यहाँ कति भन्यो नि, यहाँ कति फाइदा लिइरहेका छन् जेनजीका नाम लिएर, जेनजीको नाम लिएर चाहिँ तपाईँको के छन् भित्र घुसपेट गरेर तपाईँको चाहिँ दुनियाँ किसिमको चाहिँ विकराल समस्या लिइरहेको छौँ हामी नै यो जेनजी भनेर चाहिँ घुसपेट गरेर चाहिँ पार्टीका व्यक्तिहरूलाई अघि सारिरहेको, यो हुँदैन, बिल्कुल हुनु हुँदैन होइन। किनभने तपाईँको 27 जना 20, 25, 27 जना चाहिँ विद्यार्थी मरेको खण्डमा चाहिँ अब चाहिँ यसको फाइदा चाहिँ पार्टीले लिनु भएन क्या, पार्टीले लिनु भएन। जेनजीबाटै नेतृत्व चयन गरौँ न ए बाबा, जेनजीको आन्दोलनमा अरू पार्टी किन आउने यहाँ? त्यही भएर हामीले चाहिँ के भनेको छौँ भने जेनजीको नेतृत्वमा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री घोषित हुनु पर्यो। त्यसमध्ये हर्क साम्पाङ र बालेन मध्येमा एउटा चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ।
उहाँ कार्कीलाई चाहिँ तपाईँहरूले किन न
कार्की नै ठिक छ, एक हदसम्म ठिक हो। उहाँ पनि अब चाहिँ कानुन सम्बन्धीको पूर्व न्यायाधीश हुनुभएको मान्छे हो, उहाँ नै बिल्कुल हुँदैन भन्ने पक्षमा नि छैन। हामी जेनजीहरूले नि एक आपसमा मिलेर एउटालाई चाहिँ नेतृत्व चयन गरौँ, यसमा दुविधै छैन नि।
तपाईँहरूले पनि फरक फरक व्यक्तिहरूले फरक फरक मान्छे रोज्दै हुनुहुन्छ, कसैले राजा रोज्दैछ, कसैले सीके राउत रोज्दैछ, यिनीहरू बिचमा कहाँबाट आयो भन्नु त?
त्यो गलत कुरा। पार्टीको मान्छे हामीले यहाँ ल्याएकै छैनौँ, पार्टीको मान्छेलाई ल्याउने हाम्रो चाहिँ यो कुनै किसिम जेनजीले भनेको छैन। पार्टीको मान्छे ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, अन्तरिम सरकार नेतृत्व गर्नु भनेको छैन।
18-19 वर्षका युवाहरूले भनिरहेका छन् नि हामीले।
होइन, गलत कुरा त्यो।
न
अब कतिपय व्यक्तिहरूले पूर्वाग्रह राखेर स्वार्थको लागि भने होलान्, तर यहाँ तिनवटा व्यक्तिको चर्चा आएका छन्। तिनवटा व्यक्तिहरू हर्क साम्पाङलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने कुरा छ। त्यो मध्येमा अझै जेनजी बिच हामी एक आपसमा लडाइँ नगरौँ, छलफल गरौँ, एउटा सही नेतृत्व चयन गरौँ भन्ने म त्यो पक्षमा छु।
यसपछिको प्रोसेस के छ तपाईँहरूको, के गर्नुहुन्छ यसपछि?
प्रोसेस त अब यस्तो छ, आज हामीले जसरी अन्तरिम सरकारको नेतृत्वमा एउटा व्यक्ति जसरी चयन गर्नुपर्छ, यसरी चाहिँ सेनालाई चाहिँ राज्यमा अहिले हस्तान्तरण गरेर विकाराल समस्या ल्याउनु भएन। यसले गर्दा देशमा अराजक आइसक्यो। अब चाहिँ सही नेतृत्व चयनको लागि अब हामीले जेनजी एक लडाइँ नगरौँ, सही व्यक्तिलाई आज नेतृत्व हस्तान्तरण गरौँ भन्ने पक्षमा छौँ।
हस्।